Welcome back. म भन्छु हेलो, नमस्ते, गुड इभिनिङ। हाम्रो क्रिस्टिना श्रेष्ठको भ्लगमा हजुरहरूलाई सबलाई स्वागत छ।
स्वागत छ। अनि आज चाहिँ हामी घरबाट यसो इभिनिङ वाक हिँडेको खासमा,
आज यस्तो भयो कि इभिनिङ वाक हिँड्न भनेर गरेको, आजै बाबु यति धेरै सुत्यो कि कुरा नगर।
तर यताको धुलो उडेर चाहिँ बेहाल छ।
धुलो त अनि पानी परेको छ, पानी परेपछि हिलो हुन्छ, हिलो सुकेपछि धुलो हुन्छ।
ल बाबुलाई त मुखभर धुलो पसेको जस्तो नि। ल हामी चाहिँ फ्यामिली हिँडेको छौँ।
गीत फेरि सुन्ला नि फेरि।
कपिराइट लाग्छ यस्तो छ। हामी चाहिँ रिसोर्टमा पनि आएको, यस्तो हुलिया पाराले रिसोर्टमा पनि आउने गर्छौँ हामी चाहिँ फेरि।
के भने जेपिटी च्याट के भन्थ्यो, हामी चाहिँ जेपिटी ड्रेस।
ल अब हामी चाहिँ एकछिनमा रिसोर्टमा गएपछि देखाउँछौँ रिसोर्ट। ल यहाँको रिसोर्ट चाहिँ सानो तर चुटुक्क राम्रो रहेछ। मैले चाहिँ कपिराइट लाग्छ जस्तो लाग्यो क्या, सो त्यही भएर भिडियो चाहिँ कम बनाउँछु। हाम्रो घरभन्दा नजिकै भएको भएर हामी चाहिँ वाक आएको छौँ। आज यहाँ स्विमिङ गर्न आउने कुरा थियो तर कुरा मिलेन। ल तपाईँले यस्तो पानी थियो भने के हुन्छ अरे दिदी?
डर लाग्छ मलाई।
किन पानी धमिलो ए कलर हाल्यो बाबा?
हामी आउट हो किन आज आउनु नमिल्ने हो र? होइन, म त मतलब त्यहाँभित्र ऊ हो कि के हो भनेर।
के गरिदिन्छु रे? सफा गरेर के गर्ने त? ए बस भनेर होला।
छैन।
हामी बस्नुभन्दा पनि यहाँ सबै माटो रहेछ। ए बस्छु भनेको त बस्नै मिलेन। बाबु आमा ए कति राम्रो आएको।
कति क्युट आएको नि बाबा मेरो छोरा।
अबे अबे हेर न। ए यो चाहिँ रमाइलो लाग्यो हो। ए ल ल ल ल बुझ्यो बुझ्यो, हामीले बुझ्यो, हामीले कुरा बुझ्यो। ठिक्क ठाउँमा रहेछ है यो।
के गर्ने त?
ए एक्लै भएको भए कस्तो रमाइलो हुन्थ्यो नि। कस्तो एक्लै एक्लै पनि हुन्छ त नि रिसोर्टमा? बाबु बाबु पुन्टे छोरा,
हो त्यो त नदी त
उसको स्टाइल छुट्टै। हाई यहाँ चाहिँ लोत मच्छर आउँदो रहेछ तर ओहो हो हो,
तिमीलाई चाहियो यो मिन्यु?
यस्तो लुगा लगाएर त मच्छर आउँदो रहेछ। कालो न कालो आएको है।
मा भैँसी आयो, भैँसी
उतापट्टि चाहिँ लाइट त्यो कस्तो नराम्रो परेर कालो न कालो आउँदो रहेछ क्या। ऐठी आयो ऐठी ऐठी। खोलाको छेउनिर बसेर चियाको चुस्की लाउँदै कपालमा यस्तो भएको छ, वाहियात भयो। हामी चाहिँ जस्तो पाए त्यस्तै आएको छौँ आज। मास्क लाउनुपर्छ ल।
लगाएको भनेर नि होइन।
बबल टी
यहाँ बबल टी हेर्नु, यहाँ म समाल्छु, म समाल्छु,
बाबुले सब खै ल
ल है ल।
बाबु बाबु हुँदैन हुँदैन।
तपाईँको लुगा पोल्न यहाँ छ।
खाएर मजा आएछ नि, ह्याप्पी।
ह्याप्पी।
मेरो चाहिँ बबल टी खाएर मेरो लुगा बबल टी आज मेरो लुगाले खायो। बबल टी खाएको लुगा मेरो चप्पलभरि। यस्तो बिजोग कसो हुन्छ? लु यस्तो बिजोग कसो हुन्छ मेरो हुन्छ।
कतिखेर आउँछ हाम्रो पिज्जा
के खाने बाबा?
मोमो?
बुबु नखाने हो के खाने? बुबु नखाने के खान्छ? पानी ल्याइदिनु पर्ने छ।
तिमीलाई छोरीले पिज्जा पनि खायो हिँड्यो। अनि मेरो चाहिँ बेहाल भयो गाइज, बेहाल।
बेहाल छ जिन्दगी, सोचे छ जिन्दगी।
ल हामी चाहिँ खाएर पनि हिँड्यौँ। अनि छोटो मिठो भिडियो हुनेवाला छ गाइज आजको चाहिँ।
घरदेखि यहीँ 5 मिनटको बाटो, 5 मिनट पनि होइन हौ, 10-15 मिनट त लाग्यो होला, किनभने सानो बाबु छ, बोकेर हामीलाई टाइम लाग्यो। छोटो भए पनि रमाइलो भयो। अनि मेरो चाहिँ बेहालत भएछ, म देखाउँदिनँ, तर बेइज्जत भएछ, बेइज्जत बेइज्जत भएछ गाइस। अनि यसरी हिँड्दैछौँ। वाक गर्न आएको मान्छेले हामीले खाएर पनि हिँड्यौँ। मैले बोलेकै सुन्दैन होला। तपाईँ त मर्निङ वाक गर्न आए जस्तो भयो दिदी, के अरे वाक गर्नै आए जस्तो भयो तपाईँ त। कस्तो राम्रो भ्यू आएको नि त, भ्यू आएको भ्यू। ल वाक गर्नुहोस्, वाक गर्नुहोस्, वाक, ल वाक गर्नुहोस्। हाम्रो घरमा आएपछिको गफ, घुमी ओरी आएर पनि
केक खायौँ, cake. Gunjan homemade cake.
Family talk गर न।
Family tea ए होइन, पार्टी, टी पार्टी के भन्छ नि त,
गुन्जन गुन्जन केक। त्यस्तो केक खानु मन छ भने सम्पर्क गर्नु होला प्लिज।
गुन्जन केक।
के हेर्ने भए
त्यत्रो त्यहाँ रिसोर्टमा खाएर आएर पनि यहाँ आएर त भिडियो त भर्खर स्टार्ट गरेको, कति खायौँ, के के खायौँ खायौँ। मासु नि यही मुखमा, केक पनि यही मुखमा, लिची पनि यही मुखमा,
कहाँ मुखमा? यही पेटमा।
यही मुखमा यही पेटमा, बाई the way.
ए
अनि त्यही हो, अहिले चाहिँ हामी जिरा,
म कस्तो राम्रो छु, कति राम्रो छु।
म कति राम्रो छु, जिरा, सौँप, ज्वानो अनि के अरे अर्को के हालेर हामीले
बिले नुन
बिरेनुन अनि अदुवा हालेर पिरियडको औषध, पिरियड हुँदाखेरि पेट दुख्दा खाने औषधि बनाएर उहाँजीलाई खान दिँदैछौँ।
अति पेट दुख्यो होला।
भुजाजीलाई खानिदिँदैछ म।
फेरि खाने हो र त्यो खाऊ, छिटो तातो त खाने हो के,
सब यो सबै के इलिलिली पारेको
फेरि पकाइसक्यो मैले अघि कति धेरै टिपेको।
अहिले। यहाँ हेर नि, यहाँ हेर नि, यहाँ त्यहाँ होस्, यहाँ हेर न, यहाँ
हेरिरहेको छु।
My new look.
My old look.
तिमीलाई जे जे भएको छ त्यही त्यही भने त
यस्तो केक त मैले खान नपरोस् जिन्दगीमा।
जिन्दगीमा।
खाइसकेपछि
यस्तो केक त म चुम्मा गरेर बनाइदिन्छु कसम से।
ल बनाइसकेर देखाइछु त,
अनि के चाहिँ छ त, दुधमा त्यही बिस्कुट खुवाइ खुवाइ होला होइन।
बेइज्जत नगर्छु न।
अलि एउटा यसरी।
मैले
गुन्जन भुजलाई सम्पर्क
अनि यहाँ हो
यो ऊ पनि बिग्रिन्छ त, खरबुजा बिग्रिँदै
गर्नुहोस्। 984 1।
खरबुजा बिग्रिन्छ,
मुसी खरबुजा बिग्रियो
बिग्रिँदैन।
बिग्रिँदैन, बिग्रेर नि त्यहाँ मेरो कस्तो कस्तो टेस्ट आएको थियो, अनि मैले यस्तो लगाएको थिएँ, कस्तो टेस्ट आयो।
कसको आयो त्यतिखेर?
उतापट्टि उहाँजीको अनुहार हेर्नुहोस्, उहाँजीको अनुहार हेर्नुहोस्।
नक्कली नक्कली
हाम्रो छ र घर तिम्रो छ, तिम्रो छ।
काहीँ नभएको, काहीँ नभएको त भने कसैको छ भन्छ न।
मैले एसएलसी त दिएपछि जन्मे हो, होइन होइन,
होइन पछि
अघि
होइन,
पहिले जाने हो।
अघि अघि मैले एसएलसी दिनुभन्दा म 9-8 क्लासमा थिएँ के अरे जन्मेला।
अगाडि अगाडि नै।
होला, त्यस्तै होला, त्यस्तै हो, त्यस्तै हो।
कति वर्ष भयो एसएलसी त्यति वर्ष
70 कति सालमा जन्मे अरे नानी?
अहिले त आइसक्यो।
कति सालमा जन्मे अरे? ठ्याक्कै 70 सालमा जन्मे होइन?
होला।
70 68 यो मा
हो, भनेपछि म 8मा रहेछ। 8 9 10 68 69 70, 2 वर्ष मैले त्यो एसएलसी सालमा भनेपछि
60 पुऱ्याइसकिन्छ भने मलाई त 60 र 70
जे होस् अगाडि नै जान्छ।
अहिले यत्रो भइसक्यो।
अब त्यो यसलाई तिहारमा लाग्ने बेला तिमीहरू भैली खेल्नु गएको थियो।
अँ, म त लिनु फर्स्ट टाइम लिनु जाँदा म त लिनु गएको उहाँसम्म
त्यही त मैले अनि मोबाइल आज फोन गरेर तिमीहरू कता माथि कता पुगेको थियो, यो हेमन्त तिमीलाई लु आउनु यस्तो यस्तो भयो भनेर। अनि तिमीहरू आएर सुतेर बिहान खाजासाजा खाएर अनि
गएको।
गएको।
मिठो भयो यार, तर मिठो हुँदो रहेछ।
हो खाइस् नि त।
अहिले कालो पर्खिन्छ अरे।
गुन्जनको साथीहरूले यो भिडियो हेर्छ होला, पक्कै पनि हेर्नु होला नानीहरू। यस्तो यस्तो फटा छ, यति फटा छ।